नमस्कार आदरणीय साथीहरू, म पुण्य गौतम आज वैशाख 2 गते लाइभमा आएको छु। अहिले लाइभमा कुराकानी गर्दा गर्दै धोकेबाज नेटले ठ्याक्कै धोका दियो र यो लाइभ निरन्तर हुन सकेन। म फेरि लाइभको निरन्तरतामा जोडिएको छु। आदरणीय देश विदेशमा रहनुभएका मेरा तमाम साथीहरू, महानुभावहरू, यतिखेर एउटा भ्रमको तुवालो चारैतिर फैलिएको छ। यो यथार्थभन्दा पर गएर भ्रमको खेतीमा रमाउने हिटलरको सूचना मन्त्री गोएबल्सको मानस खनातीहरूले यत्रतत्र सर्वत्र वाहियात किसिमको प्रोपोगान्डा गरेर कसैको चरित्रमाथि हिलो छ्याप्ने कोसिस गरिरहेका छन्। तपाईहरूले त्यसमा विश्वास नगर्नुहोला, किनभने सम्बन्धित सरकारवाला व्यक्तिले त्यसको विषयमा क्लियरिफिकेसन गरिसकेको छ। त्यो व्यक्ति भनेको म हुँ र मेरा कुराहरू नै अफिसियल आधिकारिक कुरा हुन् भनेर तपाईहरूले मान्नुहोला। र म साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूको पनि घर परिवार छ, इष्टमित्र हुनुहुन्छ, छर छिमेकी हुनुहुन्छ, तपाईहरूको पनि जिन्दगी छ। हुन त म अलिकति यो एको बृहस्पति भएर सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा उभिनुपर्छ र आफूलाई दह्रो खरो ठिङ्ग उभ्याउनु पर्छ भन्ने मान्छे हुँ। अब अर्को कुरा के छ भने जिन्दगी भनेको प्रकृतिको अमूल्य उपहार हो। एक बारको जुनी भनेको एउटा दुर्लभ मौका हो। मान्छेले जिन्दगीमा आफूलाई साबित गर्न सक्ने एउटा मौका पनि हो। जिन्दगी भनेको जहिले पनि आफ्नो रोजाइमा बाँच्नुपर्छ, तर देश र जनताको निम्ति आफूलाई समर्पित गर्नुपर्छ भन्ने एउटा वैचारिक मान्यता, एउटा दार्शनिक मान्यतामा म विश्वास गर्छु। साथीहरू, अब यो कोरोनाको कहर छ, प्रकोप छ। यो कोरोनाबाट मुक्त भइसकेपछि जिन्दगी सुखमय ढङ्गले अगाडि बढ्नेछ, मैले आशा भरोसा विश्वास गरेको छु। र तपाईहरूको पनि यो 2077 साल भव्य रहोस्, उन्नतिपूर्ण होस्, उपलब्धिपूर्ण होस्। तपाईहरूको जीवनमा पनि लटालट सुख समृद्धि होस्, तपाईहरूको सुस्वास्थ्य, दीर्घायु र दीर्घ जीवनको कामना गर्न चाहन्छु। र आज लाइभमा आउन त मलाई खास त्यस्तो इच्छा थिएन, तर पनि यति धेरै भ्रम भयो। अब मलाई लाग्छ अहिले सामाजिक सञ्जाल केवल मेरै नाउँमा रङ्गिएको मैले देखेको छु। देश विदेश जताततै, फेसबुक युट्युब जताततै एउटा खालको अनावश्यक प्रोपोगान्डा फैलिएको छ। अब मैले कुनै सन्दर्भमा अप्रिल फुल सेलिब्रेट गर्ने क्रममा स्तरीय ठट्टा गरौँ भनेर साथीहरूले भन्दाखेरि त्यतिखेर ठट्टा गरेको कुरालाई अब यहाँ अनावश्यक रूपमा त्यो भिडियो लिक गरेर यति प्रोपोगान्डा गरियो कि सम्बन्धित सरकारवाला व्यक्ति मैले भनेको कुरा सुनवाई नै नहुने अनि भ्रामक कुराहरू यत्रतत्र सर्वत्र एकदम गोएबल शैलीको प्रोपोगान्डा गर्दै फैलाउने यो कुचेष्टा भएको छ। र त्योभन्दा अगाडि म एउटा यो कविता वाचन गर्न चाहन्छु। जिन्दगी भनेको कमालका साथ बाँच्नुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। यो जीवन एउटा दुर्लभ अवसर हो, हरेक मान्छेले त्यसको सही सदुपयोग गर्न जान्नुपर्छ। मलाई जहाँसम्म लाग्छ मान्छे भनेको चरेस र हरेस दुवै खानु नहुने जात हो। जङ्गार तर्दा तिक्रा कहिले पनि कमाउनु हुँदैन। हामीले हिम्मत राख्नुपर्छ, हौसला लिनुपर्छ, आफूलाई प्रमाणित गरेर देखाउनुपर्छ। जिन्दगीमा केही गर्नको निम्ति यो धरतीमा आएका हौँ। हामी हुतिहारा, पामर, लाछी, कायर, पानी आन्द्रे, पानी मरुवा, डर छेरुवा हुनु हुँदैन। जिन्दगीलाई सही मानेमा जिउनुपर्छ। कस्ता कस्ता प्रतिकूल अवस्थामा पनि, कति ठुलो यातना पाउँदा पनि, हड्डी पसली सब एक हुँदा पनि नगलेको, नडगमगाएको, सतीसाल जस्तो ठिङ्ग उभिएको पुण्य गौतम यस्ता सामान्य कुराहरूबाट तर्सिएर आतङ्कित भएर हिँड्दैन। एको बृहस्पति भएर पनि बाँच्न सक्नुपर्छ। सत्यको पक्षमा जहिले पनि बहस पैरवी गर्नुपर्छ। सत्यको पक्षमा वकालत गर्दाखेरि सुकरातले हेमलक विष पिउनु पर्यो, ब्रुनो आगोमा फ्याँकिनु पर्यो। गौतम बुद्धलाई समाप्त गर्नको निम्ति अङ्गुलीमाल खुँडा उठाएर गएको थियो। अन्तिममा के भयो, परिणाम के भयो भने गौतम बुद्धको पाउमा परेर बुद्धम शरणम गच्छामि भनेर उनी आखिर बुद्धको शिष्य हुन बाध्य भए। तपाईहरूलाई थाहा छ, यो राजनीति भनेको एउटा एक हिसाबले अब्जसिया काम पनि हुँदो रहेछ। कहिलेकाहीँ तपाईँले नसोचेको बेलामा तपाईँले केही गल्ती नगरे पनि, तपाईँले कसैलाई शत्रु नसोचे पनि तपाईँलाई शत्रु सोच्ने मान्छेहरू हुँदो रहेछन् क्या राजनीतिमा, होइन? त्यस्तो अवस्था हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब हामी सही बाटोमा हिँड्नुपर्छ, हामीले इन्साफको पक्षमा आफूलाई उभ्याउनुपर्छ। यति भन्दै म पहिला आफ्नो एउटा कविता यहाँहरू समक्ष सुनाउन चाहन्छु। यो जीवनको पक्षमा र आत्महत्याको विपक्षमा छ। कविताको शीर्षक आत्महत्याको विपक्षमा। प्रिय साथी, प्रिय साथी, खारेज गर आत्महत्याको योजना। असफल क्रान्तिले गलायो कि असीमित ऋणले सतायो कि? प्रिय साथी, खारेज गर आत्महत्याको योजना। असफल क्रान्तिले गलायो कि असीमित ऋणले सतायो कि अँध्यारो भविष्यले बोलायो कि? भन किन भाग्छौ जिन्दगीदेखि कहिल्यै नफर्कने गरी कतै टाढा? भन किन भाग्छौ जिन्दगीदेखि कहिल्यै नफर्कने गरी? कृपया साथीहरू यो मेसेन्जर कल नगरिदिनु होला लाइभमा आएको बेलामा। म आफ्नो कुरा राख्दैछु, कविता भन्दैछु। भन किन भाग्छौ जिन्दगीदेखि कहिल्यै नफर्कने गरी कतै टाढा? किन गर्यौ यस्तो निर्दयी फैसला? पढ्नु छ तिमीले धेरै उत्कृष्ट किताबहरू, लेख्नु छ तिमीले असंख्य सुन्दर हरफहरू, देख्नु छ तिमीले नायक मुखुन्डो उत्रिएपछि खलनायक भएका मान्छेहरू, देख्नु छ तिमीले नायक मुखुन्डो उत्रिएपछि खलनायक भएका मान्छे। बारम्बार यो मेसेन्जर कल आइरहेको छ, त्यस्तो नगरिदिनु होला कृपया, म अहिले लाइभमा छु। बोक्नु छ तिमीले लतारिएको आन्दोलनको ऐतिहासिक झन्डा, खन्नु छ तिमीले सफल विद्रोहको नयाँ ट्रेन्च, थाल्नु छ तिमीले धोकाको मिसावट रहित प्रेम, चाख्नु छ तिमीले बोसो रहित बोसोविहीन मासु जस्तै न्यायिक सभ्यताको स्वाद, जान्नु छ तिमीले कमिलाहरू बाँचिरहेको पृथ्वीमा, जान्नु छ तिमीले कमिलाहरू बाँचिरहेको पृथ्वीमा कसरी सखाप हुन्छन् डाइनोसरहरू, निहाल्नु छ तिमीले संसारमा हुन गइरहेका रोमाञ्चक उथल पुथलहरू। कैयौँ यस्ता सार्थक भावी एजेन्डाहरूलाई, कैयौँ यस्ता सार्थक भावी एजेन्डाहरूलाई हालेर डस्टबिनमा किन रोज्यौ कलकलाउँदो जीवन सेबोटेज गर्ने कायर विकल्प? कैयौँ यस्ता सार्थक भावी एजेन्डाहरूलाई हालेर डस्टबिनमा किन रोज्यौ कलकलाउँदो जीवन सेबोटेज गर्ने कायर विकल्प? अहिले औँसी झैँ छाएको तिम्रो जीवनको गाढा अँध्यारो, अहिले औँसी झैँ छाएको तिम्रो जीवनको गाढा कालो क्षण हुन सक्छ मिरमिरे बिहानी अगाडिको, कालो क्षण हुन सक्छ मिरमिरे बिहानी अगाडिको सफलताको सर्टिफिकेटले प्रतीक्षा गरिरहेको हुन सक्छ। सफलताको सर्टिफिकेटले प्रतीक्षा गरिरहेको हुन सक्छ। अन्तिम परीक्षा दिनु अगावै किन भाग्छौ जीवनको परीक्षा कोठाबाट? अन्तिम परीक्षा दिनु अगावै किन भाग्छौ जीवनको परीक्षा कोठाबाट? सफलताको सर्टिफिकेटले प्रतीक्षा गरिरहेको हुन सक्छ। आँधी या भुइँचालो झैँ बिना सूचना आइलाग्ने मृत्युलाई, आँधी या भुइँचालो झैँ बिना सूचना आइलाग्ने मृत्युलाई आउन देऊ उसैको सुरमा, कालगति वा दुर्घटनाको बहानामा। भुइँचालो झैँ बिना सूचना आइलाग्ने मृत्युलाई आउन देऊ उसैको सुरमा, कालगति या दुर्घटनाको बहानामा। यो ग्रहलाई गर्नेछौ तिमीले अलविदा, यो ग्रहलाई गर्नेछौ तिमीले अलविदा। किन हतारिन्छौ प्रिय साथी, किन हतारिन्छौ प्रिय साथी? सिनेमा झैँ रिप्ले नहुने एक बारको जुनीमा किन हतारिन्छौ प्रिय साथी? सिनेमा झैँ रिप्ले नहुने एक बारको जुनीमा कति कष्टले बाँच्दो हो, कति कष्टले बाँच्दो हो समुद्रमा हिप्पोपोट्यामस, कति कष्टले बाँच्दो हो समुद्रमा हिप्पोपोट्यामस, भ्यागुतो झैँ सधैँ कहाँ पाइन्छ र उफ्रिएर अगाडि बढ्न रेप्टाइल झैँ घस्रिनु पनि पर्दो रहेछ कठोर जीवन यात्रामा। दुःखको उपसंहार बिना कसरी टुङ्गिन्छ सुखको निबन्ध? मुक्ति जत्तिकै प्यारो हुन्छ सङ्घर्ष, त्यसैले पीडाहरूलाई पनि सम्झिएर जीवनको सम्पत्ति स्थगित गर आत्महत्याको बदनाम विचार। कति कष्टले बाँच्दो समुद्रमा हिप्पोपोट्यामस, भ्यागुतो झैँ सधैँ कहाँ पाइन्छ र उफ्रिएर अगाडि बढ्न रेप्टाइल झैँ घस्रिनु पनि पर्दो रहेछ कठोर जीवन यात्रामा। दुःखको उपसंहार बिना कसरी टुङ्गिन्छ सुखको निबन्ध? मुक्ति जत्तिकै प्यारो हुन्छ सङ्घर्ष, त्यसैले पीडाहरूलाई पनि सम्झिएर जीवनको सम्पत्ति स्थगित गर आत्महत्याको बदनाम कुख्यात विचार।